धेरैले अब आफ्नो सेल्स पोलिसी हुन्छ हैन, आफ्नो सेल्सको स्किल हुन्छ, आफूले के बेच्ने, के कुरा बेच्ने हैन, बिमितलाई के कुरा भनेर चाहिँ पोलिसी ल्याउने, त्यो आफ्नो आफ्नो हुन्छ। अब विशेष गरेर मेरो चाहिँ के छ भन्दाखेरि कतिले बोनसको रूपमा बेचिराख्नु भएको हुन्छ, कसैले चाहिँ सिआई यति पाउँछ, रोग लाग्यो भने यति पाउँछ भन्ने हिसाबले बेचिराख्नु भएको हुन्छ हैन, कसैले आफ्नो तरिकाले अर्को तरिकाले बेचिराख्नु भएको हुन्छ। अब म चाहिँ विशेष गरेर यो सेयर मार्केटमा पनि आबद्ध भएको हिसाबले अब बिमितले उसको आम्दानी कस्तो छ, उसले भोलि कति लगानी गर्न सक्छ, कति प्रिमियम तिर्न सक्छ, त्यो एउटा क्यालकुलेसन गरेर भोलि उसले तिर्न सक्ने आधारहरू पनि सँगसँगै देखाइदिन्छु। जस्तो हामीले सामान्य रूपमा ल्याउँ, हामी आइपिओको रूपमा भरिराखेको हुन्छ, सेयरहरू मार्केटमा आइराखेको हुन्छ हैन। प्रत्येक परिवारलाई अथवा बिमितलाई आइपिओको बारेमा थोरै नलेज दिँदै गर्दाखेरि पनि उसको 5-7 जनाको परिवार हुन्छ, सबै परिवारको नाममा चाहिँ सेयर भर्दाखेरि कसै न कसैलाई कुनै न कुनै कम्पनीहरू वर्षमा 2-4वटा 8-10वटा कम्पनीहरूको आइपिओ पर्यो भने पनि उसले 50-60 हजार 1 लाखसम्मको प्रिमियम सजिलै तिर्न सक्छ। त्यसैले हामीले सिकाउँदै गर्दाखेरि चाहिँ उसलाई आम्दानीका स्रोतहरू पनि देखाउनुपर्छ हैन। त्यो हो भनेदेखि उसले चाहिँ भोलि सरेन्डरको केस पनि कम भएर जान्छ र सजिलै बिमा पनि गर्छ।